हाम्रो यहाँ इन्टरनेटको स्पिड अलि कम्प्लिट नपुगेर हैन एउटा एक्सटेन्डर अर्डर गरेका थियौँ। हाम्रो मेन राउटरको स्पिड चाहिँ आइएसपीबाट आउने भनेको 800 Mbps छ है। तर त्यो एकातिरको कुनामा छ कि यता हाम्रो फ्ल्याटमा चाहिँ, अनि अर्को रुममा चाहिँ बिलो 100 Mbps मात्र आइरहेको थियो कि। अनि त्यही भएर एउटा यो एक्सटेन्डर अर्डर गरेका थियौँ, रेन्ज एक्सटेन्डर। अनि त्यो चाहिँ अनबक्सिङ गर्न लागेको है यसले। अनि यसले चाहिँ हाम्रो लाइक इन्टरनेटको जुन डेड जोनहरू हुन्छ नि हैन, अब मैले गेस गरेको यहाँनिर चाहिँ कम्प्लिट टावर आएको छैन कि, लाइक कम्प्लिट नेटवर्क हुन्छ नि उता मेन राउटरको चाहिँ लाइक अब चारवटा बार हुन्छ भने चाहिँ यहाँ जम्मा दुईवटा हुन्छ। अनि त्यही भएर यसको स्पिड एकदमै रिड्युस भइरहेको थियो कि यहाँनिर है। त्यही भएर एउटा एक्सटेन्डर अर्डर गरेको। यसको प्राइस अराउन्ड हाम्रो उताको कति 8-9 थाउजन्ड जति पर्छ कि है। यो वाइफाई 6 पनि सपोर्ट गर्छ है, AX3000 dual band भन्ने छ है। अनि यसको टोटल स्पिड भनेको यो अराउन्ड दुईवटा क्यालकुलेट गऱ्यो भने चाहिँ अराउन्ड 3000 Mbps जति स्पिड दिन्छ कि दुईवटै ब्यान्डमा, 5 गिगाहर्ट्ज अनि 2.4 गिगाहर्ट्जमा चाहिँ है। अब यो भित्र हेरौँ के के छ भनेर। यस्तो बक्स छ है, यो भित्र यो सर्टन टेम्प्लेट्सहरू रहेछ हैन। यो के को यो चाहिँ क्विक इन्स्टलेसन गाइड, पेपर वर्कहरू है, यो साइड राखौँ। अनि यो चाहिँ quick installation guide, range extender है। अब यसमा लाइक इन्स्ट्रक्सनहरू दिएको हुन्छ कसरी सेटअप गर्ने भनेर, यो साइडमा राखौँ है। भित्र हेरौँ, यस्तो छ है। यो चाहिँ एक्चुअल एक्सटेन्डर भयो, यो भित्र केही पनि छैन, यो एउटा बक्स भयो। यो चाहिँ वाइफाई एक्सटेन्डर है, यस्तो देखाएको छ। यहाँनिर सर्टेन लाइट्सहरू दिएको रहेछ, एलइडी लाइट्सहरू पावरको, अनि यो वाइफाईको भयो। अनि त्यसपछि कुन चाहिँ ब्यान्डमा चाहिँ काम गरिरहेको छ, 2.4 र 5 को, यो छुट्टा छुट्टै लाइट्सहरू दिएको रहेछ हैन। यो ब्रान्डिङ भयो टिपी-लिङ्कको। यता एउटा पोर्ट पनि दिएको रहेछ हैन, इथरनेटको रिसेट गर्ने बटन रहेछ यहाँनिर। अनि यो चाहिँ यो WPS भनेर यो कनेक्सन सजिलो होस् भनेर चाहिँ एउटा डेडिकेटेड बटन पनि रहेछ कि अर्को राउटरसँग कनेक्सन गर्दाखेरि। यो चाहिँ अब यो प्लग चाहिँ यस्तो रहेछ यसमा है, यो फ्ल्याटवाला चाहिँ। अनि यहाँनिर इन्फर्मेसन भयो यसको के के छ भनेर है। ल यति हो है। यसमा कुनै एन्टिना सेन्टिना केही पनि छैन है, यसमा अलिक मिनिमलिस्टिक जस्तो छ, वेट पनि त्यस्तो खासै छैन। लाइक अब वाल माउन्टमा चाहिँ डाइरेक्ट राखेर अनि चाहिँ चलाउनु मिल्छ होला यसलाई। अब यसलाई सेटअप गर्छु होइन, अनि त्यसपछि हेरौँ इम्प्रुभमेन्ट आउँछ कि नै स्पिड। जेनरली एक्सटेन्डरले चाहिँ अराउन्ड 40देखि 50% सम्म स्पिड चाहिँ यसले चाहिँ दिइरहेको हुन्छ होइन मेन राउटरभन्दा। तर मैले एक्सपेक्ट गरेको यसमा चाहिँ वाइफाई 6हरू पनि छ होइन, अनि ब्यान्डहरू लाइक डुवलहरू त्यो अलिकति अप्टिमाइज होला यसमा होइन, अलिक एक्सपेन्सिभ पनि छ है यो मोडल। अनि त्यही भएर लाइक मेरो 800 Mbps main राउटरको स्पिड छ भने चाहिँ यसबाट मैले एक्सपेक्ट गरेको एटलिस्ट लाइक 500 जति आउनुपर्ने हो, 400 500 जति त आउनुपर्ने हो यहाँनिर है। अब यो सेटअप गरेर हेर्छु अनि त्यसपछि हेरौँ कतिसम्म आउँछ।